सम्पूर्ण सर म्यामहरूमा नमस्कार। आजको क्लासमा म जानकारी गराउन चाहन्छु शिक्षण सिकाइमा अनुसन्धान र प्रयोगको बारेमा। आजको च्याप्टर रहेको छन् के शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग। आज त्यसको बारेमा जानकारी गराउँछु। जसमध्ये त्यसको एउटा टपिक रहेको छन् प्राथमिक नियम, माध्यमिक नियम र प्रतिवेदन। आज म यो तीनवटा टपिकको बारेमा जानकारी गराउँछु र छलफल गर्छु। सबभन्दा पहिला यहाँ हेरौँ, अनुसन्धान हो, अनुसन्धान च्याप्टर हो जुन शिक्षण सिकाइमा अनुसन्धान गर्ने कसरी र प्रयोग कसरी गरिन्छ, यसबाट शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रहरूमा सोध्ने गरिन्छ प्रश्नहरू। यस बुझौँ प्राथमिक अनुसन्धान। प्राथमिक अनुसन्धान कसलाई भनिन्छन्? Primary data. प्राथमिक अनुसन्धानलाई के भनिन्छन्? प्राइमरी डाटा भनिन्छन्। प्राइमरी डाटा कसलाई भनिन्छन्? कुनै पनि व्यक्तिले कुनै पनि विषयवस्तुको बारेमा आफै गएर त्यो ठाउँमा खोज अनुसन्धान गरिन्छन्, त्यसलाई के भनिन्छन्? प्राइमरी डाटा भनिन्छन्, प्राथमिक नियम भनिन्छन्, प्राथमिक अनुसन्धान भनिन्छन्। प्राथमिक अनुसन्धान कसलाई भनिन्छन्? कुनै पनि व्यक्तिले आफै गएर, कुनै पनि व्यक्ति हुन्छन् त्यो आफै गएर कुनै पनि ठाउँमा खोज अनुसन्धान गर्छन्, त्यसलाई प्राइमरी डाटा, प्राथमिक अनुसन्धान भनिन्छन्। यो भइहाल्यो प्राथमिक अनुसन्धान। यहाँ दिएको छन् कुनै पनि विषयवस्तुको बारेमा आफै गएर खोज अनुसन्धान गर्नुलाई नै के प्राथमिक अनुसन्धान भनिन्छन्, प्राइमरी डाटा। यसको उदाहरणहरू के के हुन्छन्? जस्तै गाउँघरहरूमा जनगणना गरिन्छन्। जनगणना गर्नको लागि त्यहाँ डाटा सङ्कलन गर्नको लागि के गरिन्छन्? आफै गाउँ गाउँमा गएर सोधपुछ गरेर डाटाहरू के गर्छन्? सङ्कलन गरिन्छन्। त्यो आफै गएर खोजपुछ गर्छन्। त्यो भइहाल्यो के प्राइमरी डाटा भइहाल्यो, प्राथमिक नियम भइहाल्यो। अनि सर्वेक्षण गर्नु, खोज गर्नु, यो सबै के हो? भ्रमण गर्नु, कुनै पनि ठाउँमा गएर आफै भ्रमण गर्नु, कुनै पनि मठ मन्दिरको बारेमा आफै गएर त्यहाँ निहाल्नु, हेर्नु, अवलोकन गर्नु, त्यहाँको बारेमा के के छन् त्यो सबैको बारेमा जानकारी गर्नु, विश्लेषण गर्नु, आफै गएर त्यो सबै ठाउँहरूको बारेमा विश्लेषण गर्छन्, त्यो के भइहाल्यो? प्राथमिक नियम, प्राइमरी डाटा भइहाल्यो। अब सेकेन्डरी डाटा अब छ, अर्को टपिक हो सेकेन्डरी डाटा, माध्यमिक अनुसन्धान। अब सेकेन्डरी डाटामा के हुन्छन्? कुनै पनि एउटा व्यक्ति हुन्छन्, त्यो एउटा ठाउँमा बसेर के गर्छन्? कुनै एउटा ठाउँमा बसेर अन्य विषयवस्तुहरूको बारेमा के गर्छन्? निहाल्ने, अवलोकन गर्ने काम गर्छन्। कुनै एउटा ठाउँमा बसेर अन्य व्यक्तिद्वारा, अर्को सेकेन्ड व्यक्तिद्वारा सोधपुछ गर्छन्, त्यसको आधारमा डाटा के गर्छन्? सङ्कलन गरिन्छन्। त्यो भइहाल्यो के सेकेन्डरी डाटा, माध्यमिक अनुसन्धान भइहाल्छन् त्यो। अनि सेकेन्डरी कसलाई भनिन्छन्? कुनै पनि एउटा व्यक्ति हुन्छन्, त्यसले एउटा ठाउँमा बसेर अन्य विषयवस्तुको बारेमा खोज गर्छ एउटै ठाउँबाट, जस्तै मोबाइलद्वारा, फेसबुक, अन्य सूचना सञ्चारहरू माध्यमद्वारा एउटै ठाउँमा बसेर अन्य कुराहरूको बारेमा जानकारी राख्छन्, खोज गर्छन्, अनुसन्धान गर्छन्। त्यो भइहाल्यो के सेकेन्डरी डाटा भइहाल्यो, माध्यमिक अनुसन्धान भनौँ वा नियम भनौँ। यहाँ छन् माध्यमिक अनुसन्धान, सेकेन्डरी डाटा। अन्य व्यक्तिबाट एउटै ठाउँमा बसेर अर्को ठाउँको बारेमा छलफल गर्नु, खोज गर्नु, अन्य माध्यमहरू हुन्छन् सूचना सञ्चारहरू, कुनै विषयवस्तुको बारेबाट खोज अनुसन्धान गर्नु, त्यो के भइहाल्यो? माध्यमिक अनुसन्धान, सेकेन्डरी डाटा भइहाल्यो। त्यसको उदाहरणहरू हुन्छन् के मोबाइलको माध्यमबाट, अन्य सूचना सञ्चारको माध्यमबाट, पत्र पत्रिकाहरूबाट जानकारी राख्छन्। यो सबै सूचना सञ्चारहरू सबै के भइहाल्यो? सेकेन्डरी डाटा भइहाल्यो, माध्यमिक अनुसन्धान भइहाल्यो। अब अर्को रहेछन् प्रतिवेदन अनुसन्धान। के छन्? प्रतिवेदन अनुसन्धान। प्रतिवेदन अनुसन्धानमा के हुन्छन्? प्राइमरी डाटा र सेकेन्डरी डाटा दुवै हुन्छन्। प्राइमरी डाटा र सेकेन्डरी डाटा दुवैलाई एक ठाउँमा मिश्रित गरेर, दुवैलाई निहालेर, अवलोकन गरेर, त्यसको आधारमा विश्लेषण गरेर, छलफल गरेर, खोजेर जुन प्रतिवेदन निस्किन्छन् त्यसलाई के भनिन्छ? प्रतिवेदन भनिन्छ। यो भइहाल्यो। प्रतिवेदनको अनुसन्धान कसलाई भनिन्छ? प्राइमरी डाटा र सेकेन्डरी डाटा, जुन प्राथमिक नियम हुन्छन् र माध्यमिक नियम हुन्छ, यो दुवै अवलोकनलाई के गर्छन्? अनुसन्धानलाई विश्लेषण गर्छन्, दुवैलाई खोज अनुसन्धान गर्छन् र एक ठाउँमा मिश्रित गर्छन्। अब दुवैलाई विश्लेषण गर्छन्, खोज गर्छन्, छलफल गर्छन्, दुवैलाई एक ठाउँमा मिलाएर मिश्रित गरेर त्यसबाट एउटा निस्किन्छन् के निष्कर्ष, एउटा निष्कर्ष निकालेर त्यो एउटा बनाउँछन् के प्रतिवेदन, त्यो नै प्रतिवेदन हुन्छ। प्राइमरी डाटा र सेकेन्डरी डाटालाई विश्लेषण गरेर छलफल गरेर निष्कर्ष निकाल्नुलाई नै के भनिन्छ? प्रतिवेदन अनुसन्धान भनिन्छ। यो भइहाल्यो अनुसन्धानहरूको बारेमा। यसबाट प्रश्नहरू सोध्ने गरिन्छ। यो पाठको नाम के हो? शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग। ल, आजको लागि यतिकै रहन दिउँ।